ल, बच्चाहरूलाई दसैँ लाग्यो अरे यसरी चङ्गा उडाउनलाई। चङ्गा चाहिँ कहाँ हो? खै तिमीहरूको चङ्गा देखेन त। मेरो भिडियोमा त चङ्गै देखेन। मेरो भिडियोमा त चङ्गै देखेन तिमीहरूको। ए, ऊ त्यहाँ रहेछ उडिरह। ल। क्यानाडा। कोहीको क्यानाडा, कोहीको कहाँ के हो त? ल, अब यो गाइजहरू, अब हाम्रो दसैँ हो, हँ? गिरिराज हो। ठुलो देख्दैन त नि। पानी छिटाइसक्यो। ल।
यो कुखुरा त गाउँमा देखेर छक्क पर्छ होला। आइज न।
समाउनु च्याप्प। मलाई कम्ती गाह्रो भएन कि बोकेर आउन।
ओए, हाम्रो घरमा जोख्ने कुरा थियो, जोख्नु भएको त दिदी होला यता। पैसा छ पैसा न।
हजुर? बुढी झार्ने होला नि। अझ यो चाहिँ सानो छ। नछोड्नु न, अब काट्ने त हो नि।
होइन, मैले यत्रो हालेर देखेको थिएन हौ। के हुन्छ अब नि, म त गाउँमा
है? छैन नि गाउँमा है, यत्रो त थिएन। योभन्दा ठुलो छ अर्को झन्। धङ धङ गरेर हिँड्छ त नि। ल न छिटो आऊ तिमीहरूको। ल, हाम्रो चाहिँ किन ल्याएको प्लास्टिक? फोहोर हाल्न हो। ल, यहाँ भुताल भाताल हुँदैछ भालेको। तिमी टिका लगाएर आयो हो? ओ, दसैँको टिका लगाएर नै आइसकेछ स्कुलबाट। पैसा दिनु भएन? खै पैसा, मम्मीले दिएको पैसा त?
पैसा?
अँ।
मैले ब्यागमै राखेको थिएँ, आज त ब्यागमै छुट्यो, बसमा नि छुट्यो ब्याग।
ल, आज लास्ट दिन हो, कस्तो ब्याग छुट्यो भन्छ?
अनि मैले ब्यागमै पैसा राखेको थियो।
ब्याग खोइ?
5 रुपी।
अनि मम्मीले दिएको खोइ?
के?
मम्मीले दिएको पैसा नि।
पैसा?
अँ।
म्यामले दियो।
दिइसक्यो म्यामलाई?
ड्राइभर अङ्कलले चाहिँ दिएन, तैँले दिएको म्यामले।
अनि हिजो पनि दिएको रे त नि म्यामलाई त अनि। ए, म्यामले दुईचोटि पाउनुभयो।
होइन, ड्राइभर अङ्कलले दिने होइन अरे।
खै ब्याग खोजेर आऊ, ब्याग तल होला हेरेर।
छैन।
जाऊ।
बसमै फुट्यो।
बसमा कहाँ छुट्छ त नि ब्याग? जाऊ लिएर। खोइ खै भएन।
अनि बसमा ब्याग नि पाएन। आठु, आठु। ओ, आठु, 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 आठु।
हाम्रो कुखुरा कटाइ हुँदैछ है साथी। हाम्रो कुखुरा चाहिँ अहिले काटेर यस्तो भइसक्यो। Oh my God. यता टाउको चाहिँ सानो छ, टाउको साह्रै सानो छ, कुखुरा सानै सानो कुखुरा। ल, हेर्दै गर्नु होला गाइज, अब पकाएर पनि खाइहाल्छौँ। ल, यसरी चाहिँ यसलाई त यो चक्कुले त हुन्छ त।
पहिला पहिला अमरलाई यो नाथ्री फुटेन, यो शिर पोलेर पोलेर बेसी दिन्थ्यो।
है? अहिले होइन, खुकुरीले काट्नुपर्ने रहेछ।
यो फोर्ने कसरी, चाकबाट फोर्ने? मान्छे त निस्किँदैन।
मान्छे पर्दैन। यहाँ पुरा खसी व्यापार गर्दैछु।
कुखुरा काटेर खसी व्यापार गर्दैछ अरे। कत्रो फिला छ है, फिला यत्रो छ।
यो 8 किलो चाहिँ छ क्या है। ब्लड आयो, ब्लड। यो चक्कुको त कामै रहेन खुकुरी।
अलिअलि उदाउनु पर्छ ढुङ्गामा। टाउको यत्रो छ है। हेर्नु।
यो निकाल्नु पऱ्यो, उदाउने कहाँ हो?
रगत बग्न पाएन, अहिले पो निक्लेको है। Oh my God,
छिप्पिएको छ।
सक्दैन त, अन्डरबाट निकाल्न पर्यो भने त। यसको चाहिँ यस्तो यी फाल्नुपर्छ।
फालेको
पहिला यो डायमन्ड कस्तो मनपर्छ नि, मलाई मिठो लाग्छ।
मनपर्छ मलाई घरमा कुरा के भिडियोमा आउँछ नि, घरमा कुखुरा काट्नु त्यो पोलेर खान्थेँ कि जहिले।
जापानमा झन् यो मात्रै नै पाउँछ क्या, बोन्जिरी भन्छ। कताबाट निकालौँ के निकालौँ, मलाई यो ठुलो भएर अतोपतो पाएँ, गाँडै दुलो पऱ्यो क्या फेरि।
खोइ त म निकाल्छु, निकाल्नु निकाल्नु
सिपेको भएर
गाँडा निकालेर फालौँ न है।
खाएन हिजोदेखि। अब घरमा धान खाने बानी थियो, यहाँ धान कहाँको दाना भने यो सबै धान खाएर हुर्केको कुखुरा। कसरी निकाल्नु गाह्रो भयो है, धेरै बोसो त।
मागेर लाउनु पर्दैन।
ल यति भएछ हाम्रो मासु चाहिँ अब पकाउने है साथीहरू।
अनि पानी ल्याएन, पानी लिएर जाने ल्याएन।
म यसमा पकाउँदैछु। हेलो नमस्ते, welcome back to my YouTube channel. ल अब यहाँ चाहिँ मासु
ए
ल अब मैले चाहिँ यहाँ मासु पकाउँछु। टक्क लगाएर टाउको हालिदिउँ क्या हो पहिला। Oh my God, डरै लाग्यो। होइन मेरो उहरू चाहिँ कहाँ गएछ? त्यसले हाल्नु कुकरमै लाज लाग्ने फेरि। यसमा चाहिँ यति बाँकी छ है साथीहरू मासु। अन्त पनि हालिदिनु पर्यो। ल साथीहरू, अझ हामी चाहिँ अब यस्तो खान आँटेको है। भर्खर कुखुराको मासु यता दिदी खाँदै हुनुहुन्छ।
मलाई पनि देखायो क्या फेरि।
कुखुरा मासु खानुहुन्न नि। ल हाम्रो यहाँ भद्रगोल